बस्दै गर्नु ल, जाउँ जाउँ जाउँ। मन्जिल आइपुग्यो आपा, जानु मन लागेछ?
जानु मन लागेन नि के गर्नु, तिमीहरूलाई पाल्नुपर्छ भन।
लागेको छैन अरे। आपालाई छोड्ने बेलामा यहाँ आयो। लु मलाई त हौ त्यही डर लाग्छ, कोही बेला ऊ फर्केर आउँछ कि जस्तो लाग्छ कि, अन्त त म सधैँ आउँछु त पुऱ्याउनु।
आउँदैन जानु।
ल नजाऊ न भन्नु पनि भएको छैन, अब के गर्नु, जाऊ जाऊ भन्नु पऱ्यो नि त अहिले त। खै नानी लु हामी चाहिँ मार्केट आइपुग्यो।
ल।
यहाँनिर मार्केटमा चाहिँ एकदमै वाह कत्रो ठुल्ठुलो अम्बक। यहाँ चाहिँ हामी गोल्डन प्लाजामा आइपुगेको छौँ। के राम्रो राम्रो है। लु अटो सटो रिक्सालाई सबैलाई फ्लप पारेर हामी चाहिँ बसमा जाँदैछौँ है दिदी। ए
नमस्ते फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि म एकदमै मर्निङ टाइमदेखि भ्लग स्टार्ट, किनभने आज चाहिँ अब जाँदैछ ब्याक टु ड्युटी है साथीहरू। अन्त त्यही कारण चाहिँ आज हामी चाहिँ बिहान नै 5 बजी उठेर पनि नुहाइधुवाइ गरेर पनि अब हामी चाहिँ 10:30 11 बजी चाहिँ एयरपोर्ट पुग्नुपर्ने हुन्छ नि त। अन्त त्यही कारण चाहिँ हरेक अब उयसमा म पुऱ्याउनु जान्छु, त्यो तपाईँले मेरो हरेक भिडियोमा देखिरहनु नै भएको छ। अन्त आज चाहिँ अब आपा जाने दिन, के गर्नु साथीहरू, दुःखको समयमा आउनु पऱ्यो। अब यसरी नै जानु पर्दाखेरि अब सोच्छन् घरै अँध्यारो झन् साह्रो, आफ्नो बुढा पनि जाँदाखेरि त्यस्तो हुँदो रहेछ। आपा चौकी उठेर पनि यहाँनिर उयो गर्दैछ, उसको चाहिँ मिलाइ कुलाइ गर्दैछ। अहिले चाहिँ टक्कै 5:30 6 बज्न आँटिसक्यो। आमाले चाहिँ यहाँनिर डल्लै मिलाउँदैछ यहाँ उसको सामानहरू के के मिलिसकेको छैन, हिजोदेखिको मिलाएको तर अझै पनि मिलिसकेको छैन। यहाँ चाहिँ झोला ल्याउँदा त केही पनि नलिआएको, तर पनि जाने बेलामा चाहिँ झोला चाहिँ योपालि चाहिँ मैले केही बनाउनु पनि पाइनँ, केही पठाइनँ पनि। अब कसरी बनाउने साथीहरू, घरमा यस्तो परिरहेको छ। हाम्रो अब 49 डेज तक हामीले मासुहरू चाहिँ एकदमै कम्प्लिटली बारिरहेको छ नि त। अन्त नत्र त पहिला त मैले अचार सचारहरू बनाएर पनि पठाउँथेँ, योपालि चाहिँ केही पनि भएन त्यस्तो। योपालि डल्ले पेस्टहरू केही पनि लगेन, किनकि अब एक महिना त यस्तै हो नि त साथीहरू, काम घेवा सेवा यताउता गरेर त त्यस्तो कामहरू पनि केही गर्नु पनि पाउँदैन। अन्त त्यही कारण योपालि चाहिँ आफूले केही पनि लाँदैन, यस्तै उसको जस्तो लुगाफाटा लिएर आएको छ त्यस्तै मात्रै जाने हो। यहाँनिर अब हिजो बेलुका हामीले मोमो बनाएको छ, यो मोमोलाई चाहिँ म फ्राई गरिदिन्छु आपालाई बाटोमा खाने अहिले। अन्त यहाँ चाहिँ हामीले पनिरको मोमो बनाएको थियौँ नि त, अन्त यो मोमोलाई चाहिँ अब म एकछिनमा फ्राई गरिदिन्छु साथीहरू। फ्राई गरेर त्यहाँबाट आपाको लागि प्याकिङ गर्छु, त्यहाँबाट खाने एक डोडा हुन्छ। अन्त कन्टिन्यू भन्नुहोस् होला है साथीहरू। यस्तै हो दुःख सुख भन्ने चलि नै रहन्छ, संसारको रीतै यही रहेछ, आउने जाने यस्तै रहेछ। अन्त के गर्ने त होइन। र कन्टिन्यू भन्नुहोस् तिमीहरूलाई ब्लगसँग। जति पनि च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथी।
लु साथीहरू मैले चाहिँ खाजा पनि खाइसकिसकेँ, सुक्खा रोटी दुइटा अन्त मोमो दुइटा। अब चाहिँ रेडी सेडी त भइसकिसक्यो, तर 7 मात्रै बज्दैछ भर्खर। हामी चाहिँ यहाँबाट 8 बज्नु 15तिर हिँड्ने, किनभनेदेखि चाहिँ अलिकति छिटै निक्लिनुपर्छ नि त, किनभने अहिले बाटोतिर जामसाम के के हुन्छ, अन्त त्यही कारण चाहिँ छिटो छिटो गर्दैछौँ।
मेरो मेन मान्छे रेडी भएको छैन साथीहरू, बुढीलाई हेर्दै बसिरहेको छु, जानु मनै गर्दैन, के गर्नु, जानु पर्यो, नोकरी त गर्नु पर्ने।
उनीहरू पो जानु आँटेको छ काममा।
है छोटे मेन मान्छे त यी अर्को मान्छे यहाँ यसरी बसिरहेको छ। अब के गर्नु, जानु पऱ्यो नि, नोकरी त गर्नु पऱ्यो होइन साथीहरू। आज चाहिँ फेरि अब आजको दिन चाहिँ कस्तो लाग्छ, पहिला पहिला त म त कस्तो रुन्थेँ नि, अगाडिको दिन एक हप्ता अगाडिदेखिको रुन्थेँ कस्तो साह्रो कि ला एक्लै छु जस्तै फिलहरू हुन्थ्यो। अब पछि पछि त बाबासँग बस्ने आदत, नानीसँग बस्ने आदत भएपछि त नानी भएपछि चाहिँ त्यहाँबाट चाहिँ म रुनुहरू छोडेको, नानीहरू भएपछि त्यहाँबाट अहिले त केही झै पनि लाग्दैन, नोकरी गर्नैपर्छ भन्ने लाग्छ। अन्त त्यही कारण अलिकति मन खल्लो त हुन्छ जाँदाखेरि। अहिले एयरपोर्टमा छोडेर आउँदाखेरि चाहिँ एकदम रित्तै भएको जस्तै हुन्छ कि ला म एक्लै भएँ भन्ने टाइपको हुन्छ र अलिकति मन खिन्न हुन्छ, नत्र त ठिकै नै हो, ठिकै नै छु निवाला म। त्यस्तो त अब पहिला जस्तो त रुने त्यो उयो गर्ने त छुइनँ।
अब चाहिँ हाम्रो आपा चाहिँ निक्लिसक्यो, हामी पनि निक्लेको। ल बाई बाई, म पनि गएको आज।
झोलाले न स्कुल तल पुऱ्याइदिन्छु भनेको होला म।
होस् भोल्टै गरेको अहिले। म उठेको 5 बजी, अन्त कहाँ मलाई अहिले त्यसो भनेर हुन्छ। उहिले उठेको नि म त, अन्त 5 बजी उठेर पनि रेडी सेडी भएर नि हामी चाहिँ यतिजना जानु आँटेको छ। अब भर्खर उठेको छ कसै। मेरो छोरी यहाँ रेडी छ, अब छोरी। यो चाहिँ तल दिदीलाई लगिदिएको चामल। अन्त गाडी निकाल्दैछ जो जसले।
हल्लाइकन च्यादेको कि औ
नानीले त खै बाई आपालाई छे गरेन त, अन्त अहिले गर्छ है लास्टमा। ल अब चाहिँ जाने। पैसा बाँड्दैछ है आगोले, पैसा बाँड्दैछ। ल आपा चाहिँ यहाँनिर अलिकति भित्रै पसेर ढोक गरेको भए हुन्थ्यो त हौ, बाहिरबाट गरिदिएको। ल ल जाउँ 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 बुढाबुढी, आज ढिलो हुन्छ, अहिले 8 बजिसकिसक्यो। ल होइन हजुर, ल सबै हाल्यो है। त्यो पनि त्यो झोला पनि हाल्नुपर्छ। ल ल ल बस्नु। आमा कस्तो शीतलो शीतलो भएछ हौ दुईजना त है।
गाडीभित्र आगो फुक्छु नि।
ल
सबैले स्वेटर लगाएको छ, मैले त बोकिनँ है। गाडी त गाडीमै के।
तपाईँ गर्दै गर्नु, हामी उता गएर आउँछु नि। ल बाई। ल दादा बस्दै गर्नु ल, जाउँ जाउँ जाउँ। ल ल ल ल बाई बाई बाई।
ऊ छेउमा
ल त अब हामी चाहिँ सोनादा पेट्रोल पम्प आइपुग्यो। अब यहाँ अलिकति गाडीलाई पनि खाना दिनु पऱ्यो नि त, खाना दाना। अन्तखेरि चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छ, बाउ छोराछोरी अगाडि, त्यहाँ हामी तिनजना केटीपाटी यता।
हामी तिनजना यता,
आज चाहिँ सिलगढी डल्लै उठाइदिने भनेको है, हुन्छ कि हुँदैन?
तिमीहरू कता? सबैलाई गुड मर्निङ, नमस्ते, फ्याबुलो खाम्रिमो।
हाम्रो मोबाइल जान्दछ बरु सबै भन्नु साथी। बाउ छोरी इधर आछे, पेट्रोल डालेका अभी। ल हामी चाहिँ ठक्कै आइपुग्यो यहाँ पङ्खाबारी रोड।
कति वर्ष
अब पङ्खाबारी रोड भएर हामी चाहिँ जानुपर्छ है।
मैले त भने एक्सर्साइज दामी हुँदो रहेछ है भन्थेँ कि।
ल साथीहरू हामी चाहिँ अलिक तल आइपुगिसक्यो। अब चाहिँ हामी चाहिँ यता पङ्खाबारी भएर आएको नि त। आपा छोरी चाहिँ त्यहाँनिर बसिराखेको रहेछ। के रहेछ? हँ? ए उतालाई मङ्की रहेछ नि त आपा छोरी चाहिँ। ए पुरा खेल्दो रहेछ। ऊ तिम्रो साथी रहेछ नि त, नतासाको साथी पुरा रहेछ है आपा। आपा बहिनीको साथी ऊ माथिबाट पनि आउँदैछु। हजुर लु हाम्रो मुमा चाहिँ आउँदैछ, शीतलु भएर मजाले।
शीतल भएर आएको छ है।
शीतलु भएर मजाले हिँड्दैछ बुढिया। अब सिलगढी डल्लै किन्ने भन्दैछ मुमाले है आज।
डल्लै निमाले उयो के गर्छ,
म आधी उधी किन्ने मुमाले, म आधी उधी किन्ने मुमाले आधी उधी किन्ने आज।
गुगल पे। निमाले गुगल पे, निमाले गुगल पे गर्छ, मुमाले डबललाई किन्छ
त्यही त,
है।
कान बन्द भएर चाहिँ मर्नु आँटे। मेरो छोरी झन् शीतलो भइरहेछ, कान बन्द भएर मरेँ म त। ठुलामा आउँदैछ, ठुलामा is coming. आज बल्ल बल्ल सिलगढी झर्नु पाएको है कति बादमा। म त सिलगढी नझरेको बहुत भयो त, झन्डै चार महिना जस्तै भएछ।
ओ नानी हेर, ओ
जाउँ है ढिलो। वाउ कति राम्रो देखेको, कति राम्रो। यो चाहिँ चियाबारी रहेछ।
त्यहाँ एउटा उयो थियो नि,
अब चाहिँ सिलगढी आइपुग्यो, सिलगढीको गरममा, किनभने अब हामी 10:15 पनि भयो टक्कै। अब चाहिँ हामी के के 11:15, 10:15, 10:15 भएछ।
अब हामी सिलगढीको गरममा आइपुग्यो। अन्त शीतल भएर चस्माहरू पनि लगाइदिएको आज। यो छोरी चाहिँ यहाँ छ। मम्मी ब्युटिफुल भइहाल्यो चस्मा लगाएर। मन्जिल आइपुग्यो आपा, जानु मन लागेछ?
जानु मन लागेन नि के गर्नु, तिमीहरूलाई पाल्नुपर्छ भन।
लागेको छैन अरे। आपालाई जानु मन लागेको छैन अरे, तर हामी चाहिँ अब आइपुग्यो एयरपोर्टको छेउछाउ यी टक्कै।
तिमीहरू खाँदैन भने चाहिँ म जाँदिनँ भन न। तिमीहरू
फाइनली हामी चाहिँ आइपुग्यो बागडोग्रा। न त सालो उडा आपालाई छोड्ने बेलामा यहाँ आयो लु मेरो बुढालाई।
खै चस्मा लगा।
लु बागडोग्रा एयरपोर्ट आइपुग्यौँ। ड्याडी जाऊ ल,
के घर जाने?
जानै पर्यो है।
के घर जाने?
बिथाक कुरा नगर्नु है तपाईँ।
घर जाने हो घर।
घर गयो भने त बर्बाद हुन्छ नि अन्त। म त्यसै कारण त म सधैँ पुऱ्याउनु आउँछु त यहाँ एयरपोर्टमा है। मलाई त हौ त्यही डर लाग्छ, कोही बेला ऊ फर्केर आउँछ कि जस्तो लाग्छ कि, अन्त त म सधैँ आउँछु त पुऱ्याउनु।
आउँदैन, नानी पाल्नुपर्छ, बुढी पाल्नुपर्छ, जिम्मेवारी
अब बुढाबुढीको छुट्ने समय पनि आयो। हुन्छ ल हुन्छ,
म पनि पस्छु 11 बजीमा
पसिहाल्यो नि अन्त हामी जाउँ।
कति 11 बज्यो?
ल बाई बाई। मलाई ढोक्दैनौ? ल बाई बाई गरिदेऊ आपालाई।
500को नोट पो दिएछ हौ।
नजाऊ न भन्नु पनि भएको छैन, अब के गर्नु, जाऊ जाऊ भन्नु पऱ्यो नि त हामीले। नजाऊ न आपा भन्नु मिल्दैन है। म एउटा हेरौँ न आपालाई ल। हाम्रो आपा अब त्यहाँबाट जान्छ सरर भित्र पस्छ है। विदेशी नै पऱ्यो नि त होइन ममा, नविदेशी भयो भने त अन्त के गर्ने, यस्तै हो,
जानै पर्यो।
जानै पर्यो, नगयो भने अब केटाहरूको त लामो हुन्छ नि लाइन। ल हामी चाहिँ ट्वा ट्वा परेर हेरिरहेको छ होइन नु। माया लागेन आपाको? आपाको माया लागेन। आपा बाबुको परेको टेन्सन भयो साथीहरू। यहाँ हाम्रो आपाको चाहिँ पिडिएफ नखोलेर नखोलेर कि यहाँ मेरो फोनबाट गरेको थिएँ, उयो चाहिँ दिँदैन नि।
होइन, भित्र रोक्दैन होला भनेको।
अह रोक्दैन, अब त्यहाँबाट छिराएपछि त छिर्छ। अन्त
गयो भित्र?
उसको फोन पनि अलिकति उयो गडबड भइरहेको छ नि त, पिडिएफै नखोलेर। अन्त त्यो उयो चाहिँ नामै हामीले उयो गरेन रहेछ। मैले चाहिँ स्क्रिनसट मात्रै मारिदिएको थिएँ नि त। अन्त हिजो त्यो जेरोक्स गर्दा पनि त्यो स्क्रिनसटै जेरोक्स गर्दा पनि त्यो स्क्रिनसटै उयो गरेको थियो नि त हामीले हिजो। खै नानी
ला कुन नै त?
ए कस्तो टेन्सन भयो है तेरिका, लु हिँड्नु, कस्तो डरै लाग्दो हौ। म त नानीको यहाँ हो, एक त त्यहाँभित्र पस्नु नदिएको, कान बन्द भइरहेको बेलामा मेरो फोन एउटा चाहिँ यहाँ ब्यागमै थियो नि त।
खै नानी?
अन्तखेरि कस्तो टेन्सन भयो कि साथीहरू है तेरिका। हिजो नै यादै गरेन, अब घरमा पनि त्यस्तै उयो परिरहेको थियो नि त हाम्रो है। घरमा पनि ज्यादा ल्याङ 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 त्यो उयो भएर के। अन्त त्यो कारणले गर्दा चाहिँ यसको हिजो बेलुका मात्रै त निकालेको हामीले उसको त्यो जेरोक्स गरेर। उसको फेरि स्क्रिनसट मार्दा पनि यता उयसमा बस्दैन रहेछ, ग्यालेरीमा बस्दैन रहेछ। अन्त त्यहाँबाट चाहिँ बल्ल बल्ल भयो। अब चाहिँ हामी चाहिँ निक्लेको यहाँबाट। अब हामी चाहिँ सिधै फेरि मार्केटको तर्फ पनि लाग्छौँ साथीहरू।
तर त्यति साह्रो गरम पनि छैन रहेछ, ठिकै रहेछ है। मेरो छोरी चाहिँ यहाँ
समय सालमा छोरा छ, छोरी छ।
उपरबाट यसरी खिच्छन्। सिलगढी चाहिँ ठिकैको गर्मी रहेछ है ममा, त्यति साह्रो होइन,
ठिकैको ल ठिकैको गर्मी छ,
त्यस्तो साह्रो गरम चाहिँ होइन। हामी चाहिँ अब गाडी यहाँ पार्किङ कहाँ राखेको छ जो जसले भनेर हामी चाहिँ हेर्दैछु।
साह्रो गर्मी छैन। अहिले चाहिँ हामी आउनु सक्ने चाहिँ रहेछ। अबदेखि अर्को महिनादेखि चाहिँ सिलगढी चाहिँ अनुहार हेर्नु हुँदैन,
सक्दैन रहेछ, खतम। त्यहाँबाट त हामी आउनु पनि सक्दैन। जो जसले पर राखेको होला गाडी, परै जाउँ न ल।
आउने काम पनि पर्दैन गर्मीमा।
मेरो छोरी चाहिँ गरम चाहिँ ठिकैको, यतिको चाहिँ गरम छैन होइन त, यतिको त गरम होइन। हामी यतिकोमा चाहिँ सक्ने रहेछ आउनु। अब अर्को महिनादेखि चाहिँ सिलगढी नआए पनि भएन, नसक्ने अवस्था। अब आपालाई पनि पठाइहाल्यो, आजदेखि एक्लै भइहाल्यो साथी, के गर्नु त अब। यत्रो साल त एक्लै बसिरहेको छ, अब पठाउनु त पऱ्यो नि, काम त गर्नु पऱ्यो। हामी चाहिँ सिटी सेन्टरको अगाडि आइपुग्यो हामी चाहिँ टक्कै। साथीहरू म चाहिँ यहाँ जो जो गाडी एकछिन यहाँ बनाउँछ, म चाहिँ यहाँ दिदीलाई हेर्दैछु, दिदीको लागि अलिकति सामानहरू ल्याइदिएको थिएँ नि त। अन्त दिदीलाई यहाँ सामान दिएर चाहिँ हामी चाहिँ सिधै मार्केटको तर्फ लाग्छौँ। चाहिँ अब फाइनली मार्केट आइपुग्यो। मेरो चाहिँ मार्केटमा अलिकति काम छ नि त, अलिकति अस्ति टुटाफुटा भाँडाकुँडा अर्काको जिम्मा दिनुपर्ने त्योहरू लगेर जाने। अन्त त्यहाँ पाइनँ भने चाहिँ अहिले म फेरि गोल्डन प्लाजामा जान्छु। मार्केटको सिचुएसनहरू चाहिँ यस्तो खाले रहेछ। ए यहाँबाट हामी चाहिँ उकालो पस्ने। यहाँ त अब शीतलु शीतलु लुगाहरू मात्रै हो यहाँ त, यता त। ल हामी चाहिँ मार्केट आइपुग्यो यहाँनिर। मार्केटमा चाहिँ एकदमै वाह कत्रो ठुल्ठुलो अम्बक।
ठन्डा महिनाको लागि।
ए लु मुमाले कोठे पेनहरू हेर्दैछ यहाँनिर। ल यहाँ चाहिँ यस्तो कुटकाट गर्नेहरू पनि रहेछ।
ट्रेहरू के राम्रो है।
अब हामी छोरी मान्छेलाई जे देख्यो त्यही मनपर्छ नि, होइन दिदी? छोरी मान्छेहरू हो, जे देख्यो त्यही मनपर्छ। बिहाको घाग्रा पनि मन परिहाल्यो अब यहाँ, यति राम्रो कलर फेरि है। ल ओह यो देखेँ त्यही मनपर्ने, त्यो देखेँ त्यही मनपर्ने। मार्केट चाहिँ यहाँदेखि चाहिँ स्टार्ट हुन्छ नि त। यहाँ चाहिँ ल
मन पराएर घरमा चिया चाल्नी मात्रै तिन चारवटा हुन्छ।
म चाहिँ यस्तो लानु पर्यो। यहाँनिर अलिक पातला पातला लुगाहरू चाहिरहेको छ मलाई अब समर उयसको लागि। मजा मजाको रहेछ तर। गोला कसरी हो? हाँ कपमा पाउँछ होइन? यस्तो उयसमा छैन त्यो डन्ठीवाला। खान्छ? ल हामी चाहिँ यहाँनिर गोला खानुको लागि रेडी हुँदैछ। तिमी के खान्छौ? गोला। गोला चाहिँ शीतलो हुन्छ नि त, खाइदिउँ अलिकति। ए छोरीले यहाँ गोला खान्छु भनेर अस्तिदेखिको एकदम दामी मिठो होस् है भैया
कलर त हेर्नु
गोला। वाउ के दामी कलर भयो है। लु नतासाले खाने भयो अब गोला चाहिँ। लु पक्ड। वाउ लु लु यहाँ चाहिँ पानीपुरी मुमाले अफर दिँदैछ आज। जति खाऊ खाऊ होइन मुमा? हाँ मुमा? मुमा जति खाऊ खाऊ हो अफर। यहाँ चाहिँ पानीपुरी मुमाले यहाँ पानीपुरी खाऊ पानीपुरी खाऊ पानीपुरी खाऊ भन्दैछ है यहाँनिर। खान्छु। मेरो छोरी हराउँछ है, पक्राइ यहाँ।
कारमा उज्यालो देख्यो।
दिदीले हँसाएर मार्दैछ साथीहरू, मेरो छोरी सेतो कालोको बिचमा हराउँछ। अब हामी चाहिँ यहाँनिर पानीपुरी खानै लागेको। उही मुमाले खाएको यहाँ हेर्नु, यहाँ कस्तो डरलाग्दो खाँदैछ। खान्छु ल। मेरो चाहिँ गोला यहाँ चाहिँ, यहाँ पानीपुरी खाने।
मलाई पनि दे.
ल हामी चाहिँ यहाँ मार्केटभित्रै हेर्दैछु।
यो चाहिँ मैले कहाँ फ्याँक्नु फ्याँक्नु भयो, यहाँ चाहिँ डस्टबिन पनि देखिनँ मैले। डस्टबिन नदेखेर चाहिँ यहाँ चाहिँ म चाहिँ यो फ्याँक्नुको लागि हेर्दै हिँड्दैछु। खै त डस्टबिनै कहीँ देख्दिनँ र मैले त, यता भुइँतिर फ्याँक्नु पनि मिलेन। अब हामी सिधै पर त्यो उयोहरू हेर्नु जाने, कपहरू फ्लासहरू हेर्नु जाने, त्यहाँ पाएन भने चाहिँ सिधै गोल्डन प्लाजा। मैले चाहिँ यो कप हेरेको, दर्जनबाट कसरी हो? दर्जनबाट भन्नु न।
1500।
हँ,
1500 रुपियाँ।
1500। लु अब हाम्रो चाहिँ यहाँको काम चाहिँ फिनिस भयो। यता यता दिदी, काम यहाँबाट फिनिस भइसकिसक्यो।
आइज न म अगाडिबाट
अब मैले यहाँ फ्ल्यासहरू किनिहालेँ। अब चाहिँ म सिधै गोल्डन प्लाजामा हेर्छु, किनकि यहाँ अलिकति उयो रहेछ नि त। यहाँ चाहिँ यहाँ भाँडाकुँडाहरू चाहिँ यहाँ मार्केटभित्र चाहिँ यहाँभित्र पाउँछ नि त। हेर्नु न लु फुलहरू के दामी दामी। वान स्टिकको 280 अरे यो चाहिँ, वान स्टिकको चाहिँ। वा के राम्रो है। यो चाहिँ टाइगर लिली हो नि दिदी। इसका कितना है? ए
280 का 250 पड़ेगा। रबर का है, कलर नहीं उठेगा इसका।
एक वान पिस का। दामी दामी है फुल चाहिँ। लु यहाँ रहेछ है दामी दामी। यहाँ चाहिँ दामी, यहाँ पनि हेर्नु नि दिदी के दामी। वाह। साथीहरू हामीले चाहिँ अलिअलि यहाँनिर सुरुवाल फुरालहरू पनि किनिहाल्यो गर्मीको लागि। मुमा र नानी छोरी बसिरहेको छ है। छत्री पो किन्नु पर्ने थियो त, छत्री अब त छत्री नानीहरूको लागि छत्री किन्नु पर्ने। बल्ल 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 यहाँ भैयाहरूसँग मार्केटिङ गर्दा गर्दा भाडामा गोल्डन प्लाजा जाँदैछ हामी चाहिँ फाइनली। 20 रुपियाँ गोटा, 20 रुपियाँ गोटा, हामी चाहिँ 50 रुपियाँमा सबैजना जानु खोजेको भएन साथीहरू। अन्त अब चाहिँ हामी जाँदैछ फाइनली। मुमाले ढिलो गरेर नि अघि न त हामी 40 रुपियाँमा गोल्डन प्लाजा पुग्यो चारजना।
अन्त
भएर आउँदैछ भनेर अन्त हामी त उयो गऱ्यो नि अन्त छैन।
त्योभन्दा पहिला त हामी निक्लेको रोड है।
टटोको सवार पनि भयो आज होइन। ल मेरो छोरी त गरमले हप्प हप्प।
ठग्नेले कहाँसम्म ठग्छ रहेछ है।
त्यही त अन्त त ठग्नेले ठग्नु ठगिसक्यो, अब के गर्नु होइन मुमा। ल 20-20 रुपियाँ दिउँला भनेर त हिँडेकै खै। तर आज सिलगढी आधा आउँदा डल्लै उठाएँ मुमा होइन।
उठा त दादालाई उठाइदिएको छ मिठा
डल्लै किने डल्लै डल्लै ठुलो आमाले पनि डल्लै उठाएको जस्तो छ आज।
ठुलो आमाले उठाएको जस्तो छ, निमाले उठाएको छ निमाले।
उठायो झोलामा, यता पुरै उठाएको छ।
ओइ आधी त ओसिएको पुच्कै उठायो।
अन्त आधी त
80 रुपियाँ त ओसेको
मुमाले अफर दिएको हो नि त त्यो पुच्का त ओस्सेकै भए पनि अन्त
होइन, ए मिसाको रहेछ नि, मिसाको जस्तो थिएन।
होइन ओसेको थियो अलिअलि।
मैले त ओइ चुरुम चुरुम भेट्यो।
खासमा दोकाने नि अलिक हाँसिलो भए चाहिँ राम्रो देख्थ्यो।
त्यो होइन, त्यहाँ त्यो मोडमा हामी त्यो त सधैँ खान्छ कि आएको बेलामा, तर बाउ चाहिँ छैन रहेछ, कालो घोप्ट्या रहेछ छोरा चाहिँ,
कस्तो रहेछ रे।
घोप्ट्याको छोरा घोप्ट्या रहेछ।
लु साथीहरू आज त मुमाले अफर गरेको गरेको भाडा पनि मुमाले दिने अरे, पुच्का ओसेको पुच्का पनि मुमाले खुवाउने अरे। हो अब हामी चाहिँ गोल्डन प्लाजामा चाहिँ आइसकेको छ। अब हामी चाहिँ यहाँ माथि चढेर अलिकति किनमेल गर्ने।
फेरि पुस्का अफर दिउँ।
लु हिँड्नु हिँड्नु। लु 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 पुच्का अफर अहिले निक्लिँदाखेरि दिनु न पुच्का अफर होइन दिदी?
अघिको मैले दिएको, अर्को अझै मुमाले दिन्छ।
अहिले ऊ यहाँ पुच्का अफर फेरि त्यहाँ हुने रहेछ आज। लु आउनु। अब हामी चाहिँ यहाँ गोल्डन प्लाजाभित्र चाहिँ पसेकै। मेरो छोरी हेर्नु नि शीतलो भएर हिँडिरहेछ। ल अब हामी चाहिँ यहाँनिर हेर्ने के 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 के, तर यो भित्र चाहिँ थुप्रो थुप्रो सामानहरू लानुपर्छ, कम्ती कम्ती सामान चाहिँ हुँदैन। हेरौँ कस्तो कस्तो पाउँछ। ल हिँड, मलाई कस्तो मन परेको नि है, राम्रो खाले रहेछ। वाह ट्रेहरू। ल यहाँ चाहिँ हामी गोल्डन प्लाजामा आइपुगेको छौँ। यहाँ चाहिँ बुद्धिस्टकोहरू पाउने रहेछ। कति राम्रो राम्रो ढाकीहरू है दिदी, के मजाको हेर्नु। तर वान पिसहरू त पाउँदैन यहाँ त, लानु पऱ्यो थुप्रै पिस। यो फ्लासहरू हेरौँ ल, फ्लासहरू। फाइनली मलाई चाहिँ यो कप मन परेको। यो त ड्रागन भएको पनि होइन नि त है दिदी।
यस्तो चाहिँ बरु ठिक हुन्छ। यो रहेछ फ्लासहरू चाहिँ उयो चाहिँ दामी दामी रहेछ। फ्लास चाहिँ यहाँ चाहिँ पाउँदैन अरे, उयो मात्रै पाउने रहेछ। यिनीहरू पनि सेम रेट हो सबै, यो डिफ्रेन्ट हो। यिनीहरू अलग रहेछ यिनीहरू। दिदी कुन चाहिँ हेर्नु न, यो पनि रहेछ। त्यो खाले त उयो छ, प्रितसँगै यो चाहिँ प्रितसँगै राम्रो छ नि त। वा बाहिरपट्टि लाउँदैन नि फ्लास त एउटा। के राम्रो राम्रो है।
एक पिस,
वा
एक पिस स्मल 6 पिस कप
यहाँ चाहिँ चाउमिन बनाउने फ्राई पिनहरू मजा मजाको रहेछ। वा यो चाहिँ ठुलो मजाको रहेछ। मेरो छोरीले पनि सामान पुगेको छ। हामीले चाहिँ फ्लासहरू सबै किनिसक्यो, छत्रीहरू यता। अब चाहिँ हामी लागेको, किनभने गाडी पनि बनिसक्यो अरे पर। र पनि हेर्दै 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 हिँड्दैछौँ हामी चाहिँ। मुमा र अलिक यता बाबा, मुमा र दिदी बाहिर निक्लिसक्यो त। जाउँ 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 जाउँ, यताबाट जाने हामी चाहिँ। यहाँनिर उयो दुईजना गलेर बसेको जस्तै भयो त यहाँनिर त दुईजना। हत्तु हत्तु भइदिए। ल जाउँ अब, बोलाउँदै पनि छ। पाएन तपाईँको है, यहाँ पनि छैन स।
अनि के किन्यो? फ्लास मात्रै किनेको थियो होइन?
ए ऊ किने नि फ्लास, दुईवटा फ्लास, एउटा घरको लागि पनि किने, एउटा त्यो दिनु अर्कालाई।
यो चाहिँ के? यो त होइन।
भोक लाग्यो अरे उसलाई हो। ल जाउँ अब। ल यो उयोहरू के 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 छ, ल जाउँ।
ए त्यो माथि
सबै हाल्यो। ल ल अब हामी निक्लेको यहाँबाट गोल्डन प्लाजाबाट। अटोलाई सोधेको 200 रुपियाँ तिनीहरू उहाँ पर गयो भने जति हामी सिलगढीमै जानु पाइहाल्छ नि। यो गोल्डन प्लाजालाई त बाई बाई, अब सेकेन्ड टाइम आउने फेरि भोलि पर्सि आउने साथीहरू। ल अब पहिला चाहिँ हामी जानु पऱ्यो यहाँबाट हिँड्दै हिँड्दै हिँड्दै। गोल्डन प्लाजा चाहिँ यहाँनिर हो। हामी लस्करै हिँड्दैछ, साइड साइड लागेर होइन, ठुल्ठुलो गाडीहरू आउँदैछ नानी हो। लु अटो सटो रिक्सालाई सबैलाई फ्लप पारेर हामी चाहिँ बसमा जाँदैछ है दिदी। ए मुमा र दिदी यहाँ, ए मुमा र दिदी अगाडि छ, अटोहरूलाई सबैलाई फ्लप। लु साथीहरू, म चाहिँ अलिकति फलफुल किन्ने, एप्पलहरू लगेर जाऊँ भनेर यहाँनिर रोकेको। हेरौँ एकचोटि भन न अन्त।
किलो 140 दिनु, 20 रुपियाँ कम्ती।
अन्त आमामामा 100 रुपियाँ किलो गर,
120 त गरिदिउँ छ।
100 रुपियाँ किलो ठिकै छ।
100 कोही दिनु सक्दैन, 120 त मेरो किन छ।
फ्रेस चाहिँ मिठो रहेछ।
तपाईँ आधी दियो कि बस्न त
म त यो एप्पल मन परेको।
त्यही दियो।
कसरी हो? दिदीले फ्राई राइस खाने रे यहाँनिर, हामीले भेज खाना, मुमाले सुकुटी, जोजोले चिकन फ्राई राइस, हाम्रो नतासाले फ्राई राइस खाने रे होइन, फ्राई राइस।
सिक्ने बेला सिक्छ बाहिर
हाम्रो मुमाले गरम भएर। हाम्रो चाहिँ यहाँनिर खानापिना चाहिँ आइसकिसक्यो। हामी चाहिँ दुईजना चाहिँ भेज थाली। यहाँ चाहिँ एकदमै दामी रहेछ, तर साथीहरू हेर्दै खाउँ खाउँ लागेर लाग्ने खाले बनाइदिँदो रहेछ। हेर्नुहोस् त, वाह, यहाँ दही रहेछ, यो किनेमा रहेछ, दाल, आलुदम, चटनी, यो चाहिँ के हो I don't know, पापड, आलु। यहाँनिर चाहिँ यो चाहिँ मन नपर्ने सब्जी रहेछ तर बट
अचार जस्तो लाग्यो। के हो?
तपाईँहरूको सुक्ती खाना एउटा मात्रै है,
अन्त मुमाको सुकुटी
हजुर।
दुईवटा पक्रिदिनु पस्किदिनु भएछ दिदी।
खाना, भेज मोमो। यहाँ म चाहिँ भेज मोमो पनि खाने।
एउटा प्लेट खै उयोलाई पनि बोलाउनु पर्ने, विनोदलाई।
यो म चाहिँ भातसँग यो भेज मोमो पनि खाने साथीहरू। यो त नानीले फ्राई राइस खाने रे, त्यतिले लु यहाँ हालिदिनु। लु मेरो छोरी चाहिँ फ्राई राइस खाने रे।
लु खाऊ है।
हाम्रो चाहिँ भेज थाली, सुकुटी थाली, मुमाको सुकुटी थाली। खै मुमा? वाह।
चुकुटी।
लु साथीहरू, आजको भिडियोलाई पनि यहीँबाट एन्ड गर्नु पऱ्यो।
ल साथीहरू, यी सुकुटी।
बाई बाई। लु सुकुटी खाइदिनुहोस्।
बफ बफ खाएँ ल, हामी चाहिँ कहिले खानु।
दिदीलाई चाहिँ दही।
ओके।
Bye bye सेरिदुङ।